पुनर्स्थापना हुन्छ कि हुँदैन भनेर हामीले 63 सालमा राजा बोक्या हो र? त्यो बेलाको स्थितिमा त वडा अध्यक्ष पनि जित्ने अवस्था थिएन। आवश्यक छ भनेर बोक भने आवश्यक छ भनेपछि सम्भाव्यताको जननी नै आवश्यकता हो। आवश्यक छ, एक दिन हामी स्थापित गर्छौँ। समय लाग्यो 18 वर्ष, तर हेर्नुहोस् त चाहिँ नि 63 सालको भन्दा त अहिले जनमत धेरै फेरिएको छ नि। यसै पटक पनि यही आन्दोलनको दौरानमा पनि यसै पटक राजा स्थापित हुन्छन् अब भन्ने सोचाइ राख्नेहरूको पनि धेरै ठुलो जनमत थियो। बिना प्रजातन्त्र राज संस्था रहन सक्दैन, राज संस्था बिना नेपालमा प्रजातन्त्र बलियो हुन सक्दैन। संवैधानिक राज संस्था मात्रै भनेको भए पनि पुग्थ्यो। संवैधानिक राज संस्था एउटा अलग विषय हो, प्रजातन्त्र एउटा अलग विषय हो। हामीले किन जोडेर भनिराखेका छौँ? यो 63 सालपछि हामीले भन्न थालेको। नीति तथा अनुसन्धान विभागका प्रमुख उपाध्यक्ष डाक्टर विष्णु भण्डारीज्यू, पार्टीका विभिन्न तहका साथीहरू र सञ्चारकर्मी मित्रहरू, म सर्वप्रथम त आजको यो संक्षिप्त अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्नुभएकोमा नीति तथा अनुसन्धान विभागलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस किसिमका कार्यक्रमहरूको महत्त्व छ। एक त कार्यक्रम आयोजना गरिसकेपछि पार्टी र पार्टीसँग आबद्ध साथीहरूको स्वाभाविक रूपले परिचालन हुन्छ, क्रियाशीलता हुन्छ। त्यस्तो क्रियाशीलता पार्टीलाई जीवन्त राख्न, पार्टीलाई बलियो बनाउन नितान्त आवश्यक रहन्छ। दोस्रो, जुन विषयमा आज अन्तर्क्रिया कार्यक्रम भएको छ, यो हाम्रो पार्टीको आधारभूत सिद्धान्त मध्येको एक विषय हो। यसका बारेमा हामीले निरन्तर आवाज उठाउँदै आएका छौँ, सङ्घर्ष गर्दै आएका छौँ र जनतासम्म यो एजेन्डा पुर्याउने हरसम्भव प्रयास गरिराखेका छौँ। राज संस्था पुनर्स्थापना हाम्रो पार्टीको मुख्य एजेन्डा हो र राज संस्था पुनर्स्थापनाको निमित्त हामीले विगतमा पनि सङ्घर्ष गऱ्यौँ, निरन्तर सङ्घर्ष गरिराखेका छौँ र हामीलाई खुसी लाग्दछ कि 62-63को राजनीतिक परिवर्तन भएपछि जति बेला राज संस्थालाई पाखा लगाइयो, त्यो बेलामा राज संस्थाको एजेन्डालाई लिएर जनताको माझमा जाने एउटै मात्र पार्टी राप्रपा नेपाल थियो। अहिले विभिन्न राजनैतिक दल, समूह र अभियन्ताहरूले पनि यो विषयलाई आफआफ्नै ढङ्गबाट, शैलीबाट उठाइरहनु भएको छ। यसलाई हामीले आफ्नो उपलब्धिका रूपमा लिनुपर्दछ। राज संस्था पुनर्स्थापना भइ नहाले तापनि 63 सालदेखि अहिलेसम्मको अवस्थामा आइपुग्दा राज संस्थाको लोकप्रियता तीव्र रूपले बढेको र राज संस्था आवश्यक छ भन्ने सङ्गठन, दल र शक्तिहरू पनि बढ्दै गइराखेका छन्। त्यसैले यो हाम्रो उपलब्धि हो र यसलाई हामीले गौरवका साथ लिनु पर्दछ। यो एजेन्डाको प्रतिपादक पनि हामी नै हौँ र यो एजेन्डालाई जनताको माझमा स्थापना गर्ने हाम्रो महत्त्वपूर्ण जिम्मेवारी पनि छ। त्यस क्रममा यस्ता अन्तर्क्रियाहरू भइरहँदाखेरि यो एजेन्डाका बारेमा हामीलाई नै पनि अलिकति रिफ्रेस गराउँछ, केही नयाँ कुराहरू पनि सुन्ने बुझ्ने अवसर यस्तै अन्तर्क्रियाको माध्यमबाट प्राप्त हुन्छ। र साथसाथै यद्यपि यो विषय त पार्टीको केन्द्रीय अध्यक्षदेखि लिएर साधारण सदस्य मतदाताले पनि उठाइराखेकै छ। खास गरी अझ राप्रपा नेपालमा आबद्ध रहेका पार्टीका साथीहरूको त यो विषयप्रतिको पूर्ण निष्ठाकै कारणले गर्दाखेरि यो पार्टीमा आबद्ध छन्। राज संस्थाको आवश्यकताका बारेमा हामीलाई शिक्षा दीक्षा प्रशिक्षण आवश्यक पर्दैन। तथापि एउटा जिम्मेवार पार्टी भएको कारणले गर्दा हामीले हाम्रो एजेन्डाको बारेमा अर्थात् राज संस्थाकै बारेमा पनि बोल्दाखेरि जनताको माझमा जाँदाखेरि एकरूपता हुनुपर्छ। भाषा आफ्नो हुन्छ, शैली आफ्नो हुन्छ, प्रस्तुति आफ्नो हुन्छ, तर मूलभूत कुरा किनभने पार्टीमा हामी आबद्ध छौँ, त्यस कारणले गर्दाखेरि पार्टीको जे आधिकारिक धारणा हो त्यही धारणालाई हामीले जनताको माझमा लिएर जानुपर्छ। हो, हामीभित्र पनि फेरि फरक फरक अलिकति धारणा हुन सक्छ, जस्तो अहिले पनि अलिअलि देखिएको छ, तर त्यो धारणा पार्टीको आन्तरिक बैठकमा मात्रै राख्ने छुट हुन्छ यदि पार्टीको सदस्य हुने हो भने। म व्यक्तिगत रूपमा स्वतन्त्र छु भन्दा आफ्नो खुसी लागेको कुरा पनि बाहिर पब्लिकली भन्दै गएर पार्टीको भन्दा फरक धारणा राख्नु चाहिँ नि पार्टीको अनुशासन र मर्यादा अनुकूल हुँदैन। यस्तो किसिमको अन्तर्क्रियाले पार्टीको आधिकारिक धारणा बुझ्न बनाउन मद्दत गर्छ र हाम्रो सार्वजनिक प्रस्तुतिका निमित्त हामीलाई सजिलो हुन्छ। के रहेछ त हाम्रो आधिकारिक धारणा? यद्यपि त्यसबारेमा हाम्रा विगतका कार्यसमितिका बैठकहरूबाट र हामीले तयार गरेको राजनैतिक दस्तावेजमा पनि हामीले पार्टीको आधिकारिक धारणा उल्लेख गरेका छौँ। ती कुराहरू मलाई लाग्छ साथीहरूले नियमित रूपमा अध्ययन गर्नुहुनेछ र यस्तो अन्तर्क्रियाले त्यसलाई अझ हामीलाई रिफ्रेस गराउँछ पार्टीको आधिकारिक धारणाका बारेमा। अब आजको प्रस्तुतिको सम्बन्धमा म पनि अलिकति नीति तथा अनुसन्धान विभागलाई अलिकति सल्लाह दिन चाहन्छु। त्यो चाहिँ के हो भनेदेखि राजा सहितको प्रजातन्त्र हाम्रो पार्टीको एउटा आधारभूत एजेन्डा हो। यही नै सबै कुरा होइन। राजा सहितको प्रजातन्त्रको व्याख्या विश्लेषण गर्दा राजा सहितकै प्रजातन्त्रको बारेमा बढी उल्लेख गर्नु उपयुक्त हुन्छ। जस्तो अघि यहाँ चाहिँ चर्चा पनि उठ्यो, त्यो पनि म प्रश्न पार्न चाहन्छु। हाम्रो पार्टीको वैचारिक दर्शन सम्वर्धनवाद, सम्वर्धनवादको एउटा एजेन्डा राज संस्था सहितको प्रजातन्त्र हो। राज संस्था सहितको प्रजातन्त्रभित्रको एजेन्डा चाहिँ नि सम्वर्धनवाद होइन। सम्वर्धनवाद भनेको त हामीले अहिले विगत करिब 7 दशकदेखि नेपालको राष्ट्रिय राजनीतिमा वर्चस्व बनाएर कायम रहेको कथित समाजवाद, साम्यवाद जस्ता विचारधाराको विकल्पमा नेपाली जनता समक्ष प्रस्तुत गरेको वैचारिक दर्शन हो सम्वर्धनवाद। त्यो सम्वर्धनवादभित्र हाम्रा धेरै मान्यताहरू छन्। राज संस्था सहितको प्रजातन्त्र, सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र, केन्द्रमा बलियो सरकार र स्थानीय तहमा अधिकार सम्पन्न स्थानीय निकाय, अझ साँच्चै भन्ने हो भनेदेखि यसलाई हामीले अहिले चलन चल्तीको भाषामा जनतालाई अलिकति बुझ्न सजिलो होस् भनेर दुई तहको सरकारको कुरा गरेका छौँ। सम्वर्धनवादको चाहिँ मूल उत सुदृढ स्थानीय स्वायत्त शासन प्रणाली हो। केन्द्रीय सरकार त जहाँ पनि भइहाल्छ, तर स्थानीय तहमा पनि एउटा लोकल सेल्फ गभर्नमेन्टको मान्यताको आधारमा निकाय सरकार हुनुपर्छ भन्ने हाम्रो सम्वर्धनवादको मान्यता हो। निरन्तरता सहितको परिवर्तन, सामाजिक न्याय र समावेशी सिद्धान्तको मान्यता, एकात्मक र समन्वयात्मक मानवतावाद, यस्ता कैयौँ विषयहरू छन् जो सम्वर्धनवादले ओगट्दछ र त्यस अन्तर्गतको राजासहित राज संस्थासहितको प्रजातन्त्र एउटा महत्त्वपूर्ण पक्ष हो। र राज संस्थासहितको प्रजातन्त्रको कुरा गर्दाखेरि पनि यसको ओरिजिनको बारेमा अलिकति साथीहरूलाई म प्रश्न पार्न चाहन्छु। संवैधानिक राज संस्था मात्रै भनेको भए पनि पुग्थ्यो। संवैधानिक राज संस्था एउटा अलग विषय हो, प्रजातन्त्र एउटा अलग विषय हो। हामीले किन जोडेर भनिराखेका छौँ? यो 63 सालपछि हामीले भन्न थालेको। त्यसको कारण के हो भने नेपालमा राज संस्थालाई निरङ्कुशताको प्रतीकको रूपमा प्रस्तुत गरियो। जब राज संस्थालाई निरङ्कुशताको रूपमा प्रतीकका रूपमा प्रयोग गर्न थालिसकेपछि हामीले त्यसलाई खण्डन गर्दै राज संस्थासहितको प्रजातन्त्रलाई एउटा वैचारिक अवधारणा अन्तर्गत परिभाषित गर्ने प्रयास गर्यौँ। त्यसैले अबको हाम्रो राज संस्था भनेको प्रजातन्त्रसँग गाँसिएको पूर्ण प्रजातन्त्र, अझ पूर्ण, त्यसलाई लोकतन्त्र भनेर कसैले भन्छ भने पनि हामीलाई आपत्ति छैन। पूर्ण प्रजातन्त्रसँग गाँसिएको राज संस्थाको विचारधारालाई हामीले अघिल्तिर लग्यौँ। किनभने राज संस्था मात्रै कुराकानी गर्दाखेरि त्यसको अनेक किसिम, अब यहाँ वास्तवमा अहिले अब यो राज संस्था सहितको प्रजातन्त्र भनौँ या राज संस्था चाहनेहरूको एउटा यो त विशाल समुद्र छ, त्यहाँ विभिन्न किसिमका चाहिने धारहरू मिसिया छन्। त्यहाँ सक्रिय राजतन्त्रको कुरा गर्ने पनि छन्, त्यहाँ राजा चाहिने सेरिमोनियल रूपमा मात्र रहनुपर्छ भन्ने पनि छ, अनेक छन् चाहिने। हामीले राज संस्था सहितको प्रजातन्त्रको कुरा गरेर त्यसलाई एउटा विचारधाराको रूपमा प्रस्तुत गरेका छौँ र त्यसका केही इलिमेन्ट्सहरू छन्, जुन इलिमेन्ट्समा हाम्रो अमरजी बेला बेला भनिराख्नुहुन्छ त्यो हाम्रो मूल इलिमेन्टै हो, जनतामा निहित सम्प्रभु सत्ता। हाम्रो राजासहितको प्रजातन्त्रको एउटा अभिन्न मान्यता हो। त्यसै गरी हामीले अब राज संस्था सहितको प्रजातन्त्रको कुरा गर्ने बित्तिकै राज संस्था र प्रजातन्त्रका केही गुणहरूको सम्मिश्रण हुन्छ। त्यो दुवै चाहिने गुणहरूको अब हामीले परिकल्पना गरेको प्रजातन्त्र, हामीले परिकल्पना गरेको राज संस्थालाई हामीले सामञ्जस्य कायम गरेर एउटै अवधारणाको रूपमा प्रस्तुत गरेका छौँ। हामीले परिकल्पना गरेको प्रजातन्त्रमा राज संस्था रहन्छ र राज संस्था रहेको चाहिँ हाम्रो परिकल्पनामा प्रजातन्त्र अनिवार्य रहन्छ। यो अन्योन्याश्रित एक अर्काका परिपूरक हुन्। बिना प्रजातन्त्र राज संस्था रहन सक्दैन, राज संस्था बिना नेपालमा प्रजातन्त्र बलियो हुन सक्दैन। यो मान्यतालाई लिएर हामीले परिभाषित गरेका छौँ। अब राज संस्था पुनर्स्थापना हुन्छ कि हुँदैन भन्ने कुरा छ। म पार्टीका साथीहरूलाई यो विषयमा बहस नै नगर्नको लागि अनुरोध गर्न चाहन्छु। पुनर्स्थापना हुन्छ कि हुँदैन भनेर हामीले 63 सालमा राजा बोक्या हो र? त्यो बेलाको स्थितिमा त वडा अध्यक्ष पनि जित्ने अवस्था थिएन। आवश्यक छ भनेर बोक भने आवश्यक छ भनेपछि सम्भाव्यताको जननी नै आवश्यकता हो। पहिला आवश्यक महसुस भएपछि अनि त्यसपछि सम्भव हुन्छ र सम्भव बनाउनु पर्छ हामीले। त्यसकारणले यो बहसमा हामी नलागौँ।
हो, मनमा हामीले चिन्ता त गर्छौँ नि, स्वाभाविक रूपले म आफै पनि गरिराखेका हुन्छु, चिन्तन मनन गर्छौँ र तर पार्टीले हामीले आधिकारिक रूपमा चाहिँ नि यो विषयलाई सम्भव छ छैन, हुन्छ हुँदैन भन्ने कुरालाई हामीले चर्चा नै गर्दैनौँ। आवश्यक छ, एक दिन हामी स्थापित गर्छौँ। समय लाग्यो 18 वर्ष, तर हेर्नुहोस् त चाहिँ नि 63 सालको भन्दा त अहिले जनमत धेरै फेरिएको छ नि। यसै पटक पनि यही आन्दोलनको दौरानमा पनि यसै पटक राजा स्थापित हुन्छन् अब भन्ने सोचाइ राख्नेहरूको पनि धेरै ठुलो जनमत थियो। दुर्भाग्यवश केही व्यवहारिक, केही प्राविधिक, केही राजनीतिक कारणले गर्दा आन्दोलनलाई हामीले बिचैमा नयाँ स्वरूपमा परिवर्तन गर्नु पर्यो। त्यसको बारेमा म आज खासै चर्चा गर्न चाहन्न, किनभने त्यसको केही तिक्ततापूर्ण चाहिँ पक्षहरू पनि छन्। तर अहिले यति मात्र भनौँ, राजनैतिक, व्यवहारिक र प्राविधिक कारणले गर्दाखेरि अहिले आन्दोलन नयाँ ढङ्गबाट अगाडि बढाउने सोचाइ भएको छ। यसबारेमा मैले कार्य सम्पादन समितिको बैठकमा अलिक विस्तृत रूपमा चर्चा गरिसकेको छु। राज संस्था पुनर्स्थापना हाम्रो प्रमुख एजेन्डाको रूपमा रहन्छ र हामीले चाहिँ नि बाहिर भन्दाखेरि अब अघि विष्णुजीले राम्रो चाहिँ प्रश्न पारिदिनु भयो, हरेकको आफआफ्नो किसिमको चाहिँ अवधारणाको राज संस्था छ, तर भोलि नेपालमा क्रियाशील हुने, स्थापित हुने भनेको राज संस्था संवैधानिक राज संस्था हो। त्यो संवैधानिक राज संस्थालाई कति अधिकार दिने, कति जिम्मेवारी दिने, त्यही संविधानले परिभाषित गर्छ। जुन संविधान अघि डाक्टर विष्णु भण्डारीले प्रस्तुत गर्नुभए अनुसार पनि सल्लाह, सहमति र सम्झौताको आधारमा भन्दछ। संविधान भनेकै सम्झौताको डकुमेन्ट हो, दस्तावेज हो। त्यस कारणले गर्दाखेरि त्यतापट्टि पनि हामीले चिन्ता गर्नु पर्दैन। तर एउटा कुरो चाहिँ किन हाम्रो एक के हो त, हामीले खोजेको राजा चाहिँ कस्तो हो त, त्यो बारेमा अघि डाक्टर विष्णु भण्डारीले धेरै प्रश्न पारिसक्नु भएको छ। म खालि संक्षेपमा साथीहरूलाई बुझ्नलाई सजिलो होस् भनेर चारवटा काम गर्ने राजा हामीलाई चाहिएको छ। पहिलो, नैतिक अभिभावक, मोरल अथोरिटी भएको एउटा अभिभावक। दोस्रो, राष्ट्रियता र एकताको प्रतीक, राष्ट्रियता र राष्ट्रिय एकताको प्रतीक, म व्याख्या नगरिकन भन्छु। तेस्रो, संविधानको परिपालक, संविधान जुन बन्छ र जहाँ चाहिँ राज संस्था राष्ट्र प्रमुखको रूपमा रहेको हुन्छ उसको जिम्मेवारी त्यो संविधानको पालना आफूले पनि गर्ने र अरूलाई पनि गर्ने र संरक्षण गर्ने काम त्यो राजाको हुन्छ। र चौथो, एउटा संस्थाको रूपमा मुलुकको बृहत्तर हितको निमित्त सामाजिक, आर्थिक, राजनीतिक रूपान्तरणमा यथासम्भव सहयोग गर्ने। यो चार प्रकारको चाहिँ मुख्य जिम्मेवारीहरू राज संस्थाको हुन्छ र हुनुपर्छ भन्ने, त्यसलाई कुन रूपमा कसरी अब संस्थागत गर्ने भन्ने कुरो संविधान निर्माण गर्दाखेरि संविधानले तय गर्ने कुराहरू हुन्। त्यसर्थ साथीहरूलाई यो एउटा संवेदनशील विषयमा एकरूपता कायम राखेर अघि बढ्नको निमित्त आग्रह गर्न चाहन्छु र सधैँ मैले भन्नै पर्ने हुन्छ कि हाम्रो विचार सिद्धान्त अत्यन्तै बलियो छ। आज त हामीले राज संस्था सहितको प्रजातन्त्रको बारेमा मात्रै अलिकति चर्चा गऱ्यौँ। हामीले हाम्रो आर्थिक नीतिका बारेमा हामीले संक्षेपमा केही कुराहरू आफ्ना दस्तावेजहरूमा लेखेका छौँ। मुलुकको आर्थिक क्रान्ति बिना राजनीतिक उपलब्धि संस्थागत हुन सक्दैन भन्ने हाम्रो निष्कर्षका साथ हामीले केही अवधारणाहरू तयार गरेका छौँ। शिक्षा, स्वास्थ्य, पूर्वाधार निर्माण, पर्यावरण रक्षण लगायतका विभिन्न क्षेत्रहरूमा हाम्रा चाहिँ विभिन्न मान्यताहरू छन्। तिनीहरूको बारेमा पनि मलाई लाग्छ हामीले चर्चा परिचर्चा गर्दै जानुपर्छ।
अब म धेरै लामो समय यहाँहरूको लिइराख्न चाहन्न। फेरि पनि एकपटक म उपाध्यक्ष डाक्टर विष्णु भण्डारी लगायत नीति तथा अनुसन्धान विभागमा रहनुभएका सम्पूर्ण साथीहरूलाई यो कार्यक्रमको आयोजना गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस्ता कार्यक्रमहरू अझ अरू विषयमा पनि नियमित रूपमा हुँदै जाओस्। हरेक महिना जस्तो एउटा हामीसँग त थुप्रो विषयहरू छन्, एउटा दुईटा विषयहरूमा चाहिँ नि यस्तै किसिमको अन्तर्क्रिया कार्यक्रम गरेर यसलाई हामीलाई पनि रिफ्रेस, मलाई नै कतिपय कुराहरू चाहिँ नि आजको चाहिँ नि कार्यक्रमले अलिकति पुनर्ताजगी गराएको छ। यो त आवश्यक छ मानिसको जीवनमा चाहिँ नि त्यसले महत्त्व राख्छ। र त्यसका साथसाथै अघि यहाँ सुझाव पनि आयो हाम्रो प्राध्यापक नरप्रसाद, यस्तो कार्यक्रम अब पुनर्ताजगीको हिसाबले हामीलाई पनि काम लाग्छ, तर अझ बढी बाहिर चाहिँ हामीले गएर जो चाहिँ नि फेन्समा बसिराखेका बुद्धिजीवीहरू छन्, अब नकारात्मक रूप रहेका पार्टीका कार्यकर्ताकै रूपमा रहेका बुद्धिजीवीहरूकोमा त जति गए पनि के काम लाग्दैन, तर जो चाहिँ नि फेन्समा बसिराखेका छन्, जसले चाहिँ नि कतिपय हामीकै बारेमा पनि उनीहरूलाई चाहिँ नि गलत धारणा हुनसक्छ, हाम्रा कुराहरू आधिकारिक रूपमा उनीहरूका माझमा पुर्याइदिने दृष्टिकोणबाट कार्यक्रमहरू हुँदै जाओस् र अन्य विभागहरूले पनि यसै गरी नियमित रूपले कार्यक्रमहरू आयोजना गर्ने काम होस् भन्ने आग्रह अनुरोध गर्दै म बिदा हुन्छु। आज धेरै धेरै धन्यवाद।